के अरे डिस्ट्रिक्ट सी लायन्स क्लबको म पास चिफ वुमेन लिडरसिप र महिला सञ्जालको पूर्व अध्यक्ष। अब अरू म केही बोल्दिनँ। वास्तवमा आज जुन मेयर साहबले यहाँ सबै सङ्घ संस्थाहरूलाई यहाँ एउटा सानो भेटघाटको प्रोग्राम राख्नुभयो, यसको लागि म मेयर साहबलाई एकदम धन्यवाद दिन चाहन्छु। मैले सोचिरहेको थिएँ किन मेयर साहबले यो यसरी सङ्घ संस्थाहरूलाई चाहिँ बोलाउनुहुन्न, के कारण हो? धरानमा त्यत्रो डेङ्गु महामारी भइरहेछ। मलाई युकेदेखि फोन गर्छ, भाउजू त्यहाँ डेङ्गु कति बबाल छ भाउजू, जोगिनै जोगिने भन्छ। छ बाबु, तैपनि यहाँ गर्दै हुनुहुन्छ हाम्रो मेयर साहबहरूले, हाम्रो वडाहरूले भनेर। मेरो सुझाव के हो भने सर सबै कुरा थियो, सबै कुरा आइसक्यो। म के भन्छु भने मेयर साहबलाई मात्रै सायद धेरैलाई थाहा छ या छैन त्यो मलाई थाहा भएन। म के अरे मट्टीतेल र फिनेल हरेक घर घरमा हामीले राख्नुपर्छ र त्यो मट्टीतेल र फिनेलले भरिसके हामी डेली घर पुस्ने पर्छ, पहिलो कुरो। दोस्रो कुरो मेयर साहबलाई म एकदम अनुरोध गर्छु, त्यो मट्टीतेल र फिनेल हजुरले हरेक वार्ड वार्डमा अध्यक्षज्यूलाई जानकारी दिनु पर्यो र वार्डले त्यो मट्टीतेल र फिनेल जसले किन्नु सक्दैन उसलाई बाँड्नु पर्यो। जस्तो हामीलाई चाहिँदैन, तर अलिकति अवस्था कम हुनेहरूलाई त्यो हेरेर त्यो पनि बाँड्नुहोस्। यो मेरो सुझाव हो। र आज एकदम महामारी छ धरानमा, एकदम आँसु आउँछ। मेरो भगवती आधारभूत विद्यालय त्यो मेरो ससुराले स्थापना गरेको स्कुल हो। त्यो स्कुलको विद्यार्थी अस्तिको दिन 9 वर्षको विद्यार्थी बित्नुभयो। त्यसले गर्दाखेरि यो एकदम महामारी भएको छ र यसलाई कसरी गर्ने हो, मेयर साहबले हजुरले हरेक घर घरमा मट्टीतेल फिनेल बाँडिदिने र आफ्नो वार्डलाई भन्ने, यसैमा बजेट खर्च गर्नुहोस्। अहिले बाटोघाटोको छैन बजेट। र यति भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। जय लायन।